भएको वरिष्ठ सर्जक, चलचित्र निर्देशक, सिङ्गो इतिहास जान्ने प्रकाश सायमी, उहाँले लेख्नुभएको गीत आज मथुरा श्रेष्ठले त्यो गीत पनि गाउनुभएको छ, त्यो पनि हामी सार्वजनिक गर्दैछौँ। र यसका सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ इतिहासविद, वरिष्ठ कवि, जसले गोरखापत्र पढ्दाखेरि पनि कविता पढेको जस्तो हुन्छ, कविहरूले कविता पढ्दा पनि गोरखापत्र पढेको जस्तो हुँदैन, त्यस्ता विशिष्ट साधकलाई आज हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ र उहाँकै चेलीको आज कृति लोकार्पण पनि हो। र मैले तुलसी दाईलाई अभिवादन गरेँ, स्वागत गरेँ। लरतरो कार्यक्रममा जान हुन्न उहाँ, यो विशिष्ट कार्यक्रममा आउनु भएको छ। सधैँ उहाँको खल्तीमा दुई चारवटा देशको गोष्ठीको निमन्त्रणा पत्र हुन्छ, आज पनि दुई चारवटा होला। यसै गरेर मैले मथुरा श्रेष्ठको ज्यूको बारेमा भने, उहाँ धरानको हुनुहुन्छ। सानै उमेरदेखि नृत्य र गीतमा र खेलकुदमा समेत र सङ्गठनमा पनि लाग्नुभएकी मथुरा श्रेष्ठ भक्तपुरदेखि उहाँहरू भोजपुरदेखि भोजपुर जानुभयो, भोजपुरदेखि फेरि पाँचथरको यासोक जानुभयो। यासोक भन्ने बित्तिकै पद्मसुन्दर लाउतीको याद आउँछ। मसँगै 30को दशकमा फुटबल खेलाडी भूपेन्द्र लाउतीको याद आउँछ। र त्योभन्दा पनि यासोकबाट फेरि काठमाडौँ आउने र काठमाडौँबाट फेरि बेलायत भासिने र त्यसपछि अहिले काठमाडौँ आउनु भएको छ। यति लामो यात्रामा उहाँका धेरै कुराहरू हामीले पाएका छौँ। मैले अघि नै भने, खेलकुदमा पनि अब्बल, नृत्यमा पनि अब्बल, गीत सिर्जनामा पनि अब्बल, गायकीमा पनि अब्बल, अहिले त लेखनमा पनि अब्बल भएर देख्नु भएको छ। र एउटा सिङ्गो किताब जुन हामीले आज लोकार्पण गर्दैछौँ, जीवनको अनमोल यात्रा, यसमा उहाँले आफूले भोगेका, देखेका, अनुभव गरेका सबै कुराहरू त्यो पनि पढ्न मिल्ने हिसाबमा शीर्षकहरू राखेर हामीलाई सजिलो पाराले दिनुभएको छ। कमसेकम उहाँका अनुभवले हामी केही सिक्न सक्छौँ। उहाँका अनुभवहरू त्यसै खेर नजाओस् भनेर पनि यो दस्तावेजीकरण भएको हुनुपर्छ। र अहिले यो किताबको बारेमा राम्रो रूपमा प्रमोद प्रधान, जसलाई हामीले चिन्छौँ राम्ररी, एउटा कवि, एउटा पत्रकार, एउटा समालोचक, जल्दो बल्दो समालोचक, अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा उत्कृष्ट समालोचक भन्नु पर्यो भने मैले प्रमोद प्रधानलाई भन्छु। उहाँले आज यसको समीक्षा गर्दै हुनुहुन्छ। अर्को राम्रो पत्रकार, राम्रो वक्ता, राम्रो समीक्षक, राम्रो कवि, पाँचथरबाटै आउनु भएको उहाँ पनि शकुन्तला जोशी। मैले यहाँहरू दुवैजनालाई स्वागत गरेँ। एकताका हामी चीन गएका थियौँ। यहाँ शङ्कर भारती हुनुहुन्छ मित्र, नेपाल उपन्यास समाजका अध्यक्ष। हामीहरूको एउटा टिम, हामी उत्तर कोरिया गएका थियौँ, त्यहाँबाट हामी चीन आयौँ। चीनमा आउँदा त्यहाँको राजदूतले हामीलाई राम्रो स्वागत गर्नुभयो। त्यहाँ पुस्तकालयको कुराहरूदेखि लिएर अनेक कुराहरूमा हामीले संवाद पनि गऱ्यौँ। र त्यति बेला भेट भएको महामहिम राजदूत आज महेश मास्केज्यू हामी समक्ष हुनुहुन्छ, राम्रो सर्जक हुनुहुन्छ, आइदिनु भयो, यहाँलाई पनि हार्दिक स्वागत गर्छु। अब डाक्टर सुरेन्द्र केसी भन्ने बित्तिकै साँच्चै भने आज यहाँ मिडियामा हामीले डाक्टर सुरेन्द्र केसी पनि आउँदै हुनुहुन्छ भनेको भए यहाँ मिडियाहरूको लाग्थ्यो। अनि ती मिडियाले के गर्थे भन्दा यी सबै कार्यक्रम ओझेलमा पार्थे, उहाँको मात्रै खिचेर प्रसारण गर्थे। त्यही भएर हामीले बोलाइनौँ, सरप्राइजको रूपमा उहाँलाई राख्यौँ। वरिष्ठ इतिहासविद, अहिलेको जल्दो बल्दो हाम्रो समसामयिक विषयमा बोलिदिनुहुन्छ, प्रतिपक्षको भूमिकामा बोल्नुहुन्छ, कहिले सत्ताको लोभी पापी भएर हिँड्नु भएन, त्यस्ता व्यक्ति पनि आइदिनु भएको छ। डाक्टर साहब, तपाईँलाई पनि हार्दिक स्वागत गर्छु। त्यस्तै हामी बिरामी पर्दा ओम अस्पताल जान्छौँ। ओम अस्पतालले धेरै हाम्रो उपचारमा सहयोग गरेको छ। डाक्टर भोला रिजाललाई सम्झिन्छु म, उहाँलाई भन्ने बित्तिकै धेरै छुटहरू पनि गराइदिनुहुन्थ्यो।
त्यही अस्पतालका प्रमुख आउनुभएको छ हामी समक्ष, डाक्टर आनन्द श्रेष्ठज्यू। मैले यहाँलाई पनि हार्दिक स्वागत गरेँ। अहिले तपाईँहरूको रिलमा हेर्ने हो भने सबैभन्दा चर्चित साहित्यकारमा एकजना सर्जकको, एकजना आख्यानकारको नाम आउँछ। साहित्यिक पत्रकार परिवार हुनुहुन्छ। झन्डै झन्डै 4.5 दशक हुन लाग्यो हाम्रो सम्बन्ध। कहिले गीत गाउनुहुन्छ, कहिले उपन्यास लेख्नुहुन्छ, कहिले कथा लेख्नुहुन्छ, कहिले कविता लेख्नुहुन्छ। रेडियो नेपालमा जमानामा देखि नै गीत गाउनुभएको हो पद्मावती सिंहज्यू आजको विशेष अतिथिका रूपमा हुनुहुन्छ। मैले यहाँलाई पनि हार्दिक स्वागत र अभिवादन गरेँ। यही कार्यक्रमको लागि बेलायतदेखि छोरी ज्वाइँ पनि आउनुभएको छ। यही कार्यक्रमको लागि श्रीमानज्यू रात दिन खट्नु भएको छ। मैले उहाँलाई बोलाउँछु एकछिनमा, मैले सरप्राइज राखेँ, खालि उहाँलाई आउनु भएको छ भने जानकारी गराएँ। तर एउटा आमाको सिर्जना सार्वजनिक हुँदाखेरि बेलायतदेखि ज्वाइँ समेत आउनु भएको छ, यो सुखद कुरा हो। श्रीमानज्यू अहोरात्र खट्नुभयो। यो कार्यक्रम गर्दा साँच्चै नै मलाई त यति आनन्द भयो, झन्डै झन्डै 60% काम उहाँले नै गरिदिनु भयो। त्यसले गर्दाखेरि एकदमै सजिलो भएको छ। अब यहाँ त धेरैजना आउनु भएको छ, मैले नाम कसैको लिइनँ। मथुरा श्रेष्ठज्यू सुरसुधासँग सम्बन्धित हुनुहुन्छ, सुरसुधाका साथीहरू आउनु भएको छ। ए सुर सङ्गीत, सुरशक्ति सङ्गीत होइन, गोल्डेनका केही सदस्यहरू, गुन्जनका साथीहरू आउनु भएको छ, साहित्यिक पत्रकार सङ्घका साथीहरू आउनु भएको छ, विभिन्न सङ्घ संस्थाका साथीहरू आउनु भएको छ र त्योभन्दा पनि विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ। मैले सबैको नाम लिएँ भने यहाँ धेरैजना छुट्नुहुन्छ, त्यस कारणले सबैलाई एकमुष्ट हार्दिक अभिवादन र स्वागत गर्छु। काठमाडौँमा जति बेला फेसन आउँदैन थियो त्यति बेला धरानमा पहिला आउँथ्यो, कि त दार्जिलिङमा आउँथ्यो कि त धरानमा आउँथ्यो। किनकि हाम्रा लाहुरे दाजुभाइहरू सिधै विदेशबाट धरान आउँथे या दार्जिलिङतिर जान्थे। र हामी इलामेहरू पनि के गर्थ्यौँ भन्दा हाम्रो सम्बन्ध पनि धरान र इलामसँग जोडिएको थियो। त्यही भएर चेतनाको स्तर पनि धेरै माथि थियो र फेसनको हिसाबमा पनि धेरै माथि थियो। र धरानको त्यो फेसनले काठमाडौँलाई हल्लाउँथ्यो, एकताका धरान त्यो थियो। अर्कोतिर सङ्गीतमा पनि धरान त्यति नै थियो, खेलकुदमा पनि धरान त्यति नै थियो। र त्यही धरानमा हुर्किनु भयो उहाँहरू। मलाई सम्झना छ, 34 सालमा म फुटबल खेल्न इलामबाट प्रतिनिधित्व गरेर भोटे पुलमा आएको थिएँ। भोटे पुलमा सानो ग्राउन्ड थियो, त्यहाँ चाहिँ फुटबल खेलाइन्थ्यो। त्योभन्दा अगाडि राजविराजमा खेलेको थियौँ। र त्यति बेला दीप श्रेष्ठ एकदमै चर्चित गायकको रूपमा हुनुहुन्थ्यो, कविहरू पनि थुप्रै हुनुहुन्थ्यो। र त्यति बेला माधव पोखरेल जस्ता या बिए कृष्ण श्रेष्ठ जस्ता या बद्री पलिके जस्ता धेरै सर्जकहरू उनीहरूसँग चाहिँ राम्रो एउटा उठबस थियो। र धरानमा एउटा के थियो भन्दाखेरि अर्को राम्रो कुरा, साहित्य भनेपछि ओमाचार्यहरूदेखि लिएर धेरै साथी भाइहरू त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ राम्रो कार्यक्रम हुन्थ्यो। हामीले 38 सालमा एउटा कार्यक्रम गरेका थियौँ, प्रमोद प्रधानहरू हामीहरू विराटनगरबाट गएको थियौँ। र 41 सालमा कवि भूपी शेरचन, केशवराज बिडाली, शङ्कर कोइराला जस्ता विशिष्ट साधकहरूलाई लिएर हामीहरू इलाम, झापा, धरान, विराटनगरमा साहित्यिक पत्रकार सङ्घको कविता यात्रा सम्पन्न गरेका थियौँ। र त्यो एउटा यस्तो धरान छ जुन धरानले धेरै कुराहरू दिएको छ। सांस्कृतिक सहर हो धरान। व्यावसायिक हिसाबले भन्यो भने त्यो पूर्वाञ्चलकै एउटा हब थियो एकताका। अहिले पनि धरान उपचारको लागि साँच्चै भने पूर्वाञ्चलको मुख्य केन्द्र नै धरान हो, गोपा क्याम्प, अहिले बीपी कोइराला प्रतिष्ठान के भनिन्छ। त्यस कारण त्यस्तो एउटा चेतनशील ठाउँमा मथुराज्यू त्यहाँ चाहिँ हुर्किनु भयो। र त्यही चेतनाको स्तरले गर्दा उहाँ चाहिँ खेलकुदमा पनि अगाडि आउनुभयो, उहाँ सङ्गीतमा पनि अगाडि आउनुभयो, गायकीमा पनि अगाडि आउनुभयो, नृत्यमा उहाँले पुरस्कारहरू नै पाउनु भएको छ, खेलकुदमा पुरस्कार नै पाउनु भएको छ। मलाई लाग्छ 70-80 भन्दा बढी उहाँले गीतहरू गाउनु भएको छ। अझ यो 1.5 दशक झन्डै उहाँ बेलायत भासिनु भयो र त्यो नभासिनु भएको भए यो सङ्ख्या 3 डबल बढी हुन्थ्यो होला। र उहाँ धरान भनौँ न बेलायतबाट यहाँ आइसकेपछि उहाँ चुप लागेर बस्नु भएको छैन र त्यो ग्याप जुन छ त्यो ग्यापलाई अहिले पुरा गर्दै हुनुहुन्छ, त्यति सक्रियता देखाउनु भएको छ। यसमा प्रकाश रायमाझी जस्ता, राजु सिंह जस्ता धेरै साथीहरूले उहाँलाई सहयोग गरिदिनु भएको छ र त्यो कारणले पनि उहाँ अगाडि आइरहनु भएको छ। अनि सुरसुधा के भन्दै हुनुहुन्थ्यो अघि, सुरशक्ति ग्रुपले त भव्य अस्ति नै कार्यक्रमै गरेको थियो र तिजमा होला सायद जस्तो लाग्छ मलाई, र त्यसमा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो र सङ्गठनको हिसाबमा पनि सक्रिय हुनुहुन्छ। अब मैले धेरै बोलेँ भने अरू वक्ताले पनि म जस्तै लामो बोलिदिनुहुन्छ, म धेरै बोल्दिनँ। र हाम्रा कति राम्रो हुनुहुन्छ भने हाम्रा साथीभाइहरू प्रमुख वक्ताज्यूहरूले म 12देखि बढीमा 13 मिनट बोल्छु, त्योभन्दा बढी बोल्दिनँ नै भन्नुभएको छ। अब 1-2 मिनट त लिन पाइएला, त्योभन्दा बढी बोल्दिनँ भन्नुभएको छ। झन् मन्तव्य दिनेहरूले त म त 5 मिनटभन्दा बोल्दिनँ भन्नुभएको छ। त्यस कारणले हाम्रो कार्यक्रम मलाई लाग्छ 1.25 घन्टादेखि 1.5 घन्टामा सिद्धिन्छ, नाप्दिनु होला। र यहाँ धेरैजना देखिनु भएको छ, सबैले बोल्नु पनि हुन्न त्यो पनि भन्नुभएको छ। र थोरै मैले तिहारको शुभकामना व्यक्त गर्छु, छठ पूजाको शुभकामना व्यक्त गर्छु, महापूजा आइरहेको छ नेपाल सम्बत 1146, त्यसको पनि शुभकामना व्यक्त गर्छु। साहित्यिक पत्रकार सङ्घ नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले काम गर्दै आएको छ। यसको बारेमा मैले धेरै लामो परिचय दिइनँ। 54 वर्ष पुगिसक्यो यसको यात्रा र अब 55 वर्षमा हामी हिँड्दैछौँ अहिले। र यो 55 वर्षको इतिहास एउटा नेपाली साहित्यमा एउटा उल्लेख्य नाम नै हो र यसमा धेरै हस्तीहरूले काम गर्नुभएको छ। एउटा प्रसङ्ग चाहिँ म जोड्छु। 45 सालको आन्दोलनको ताका नेपाल प्रज्ञा प्रतिष्ठानले गाई जात्रा कार्यक्रम गर्न छोडिदियो र त्यति बेला घामले पोल्यो भन्दा दरबारले चाहिँ अत्याचार गरेछ भन्ने बुझिन्थ्यो। अहिले त खुलियाम कसैले कसैलाई ठाडै गाली गर्यो भने केही पनि हुँदैन, असरै पर्दैन। जेनजीले त्यत्रो आन्दोलन गरे, त्यसको असर सिद्धिसक्यो। र त्यसपछि हामीले सुरु गर्यो त्यो गाई जात्रा र 64 सालमा आइपुग्दा घरै पछि टोलै पछि देशभरि नै गाई जात्रै गाई जात्रा हुन छोड्यो। त्यसपछि हामीले बन्द गरिदियौँ। यो सन्देशसहित यहाँलाई फेरि तिहारको हार्दिक शुभकामना व्यक्त गर्छु र मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।